आगामी मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि ललितपुर र भक्तपुरमा पनि शान्तिपूर्ण तवरले उम्मेदवारी दर्ता सम्पन्न भएको छ। विभिन्न दलका उम्मेद्वारहरूले आफ्नो निर्वाचन क्षेत्रको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उत्साहजनक रूपमा उम्मेदवारी मनोनयन दर्ता गराएका हुन्।
ललितपुरमा प्रतिनिधि सभाका लागि 3 र प्रदेशमा 6 सदस्यका लागि कंग्रेस, माओवादी एमालेको वाम गठबन्धनबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। कंग्रेसका तर्फबाट अहिलेका अर्थ राज्य मन्त्री उदय शमशेर राणाले प्रतिनिधि सभा सदस्यका लागि ललितपुर क्षेत्र नम्बर 1 मा उम्मेदवारी दर्ता गराएका छन्।
विकासको आधारमा म जित्छु भन्ने मलाई लागेको छ र सांसद बनिसकेपछि मेरो छवि पहिला पनि सफा थियो, अहिले पनि मेरो छविमा केही दाग नलागेको कुरा यो तपाईँहरू सबैलाई नै थाहा छ। त्यसैले नेपाली जनताले पनि भ्रष्ट व्यक्ति, कन्ट्रोभर्सियल व्यक्ति, विवादित व्यक्तिलाई हतपति भोट हाल्दैन भन्ने मेरो विश्वास हो।
राणासँग प्रतिस्पर्धा गर्दैछन् पूर्व डीआईजी नवराज सेलवालले। उनी वाम गठबन्धनका तर्फबाट एमालेका उम्मेद्वार हुन्। देशमा शान्ति सुरक्षा कायम राख्न आफूले जित्नै पर्ने उनको तर्क छ।
मुलुक विकास गर्ने, समृद्धि गर्ने र 21औं शताब्दीमा नेपाललाई एउटा समृद्ध मुलुकको रूपमा स्थापित गर्ने, न्यायमूलक समाज निर्माण गर्ने अभियानमा म छु र म आफूमाथि पनि जुन खालको चाहिने राज्यबाट निर्ममतापूर्वक जुन खालको व्यवहार भयो, आफूले अन्याय भएको महसुस गरेको छु। त्यही कारणले न्याय माग्नको लागि आज म नागरिकहरूकोमा, जनताको घर दैलोमा गएको छु र मलाई आशा छ मैले न्याय प्राप्त गर्नेछु, न्याय पाउनेछु र यो मुलुकको समृद्धिमा एउटा महत्त्वपूर्ण योगदान दिनेछु भन्ने मलाई लाग्छ।
त्यसैगरी ललितपुरको क्षेत्र नम्बर 3 मा कंग्रेसको तर्फबाट मदन बहादुर अमात्यको उम्मेदवारी परेको छ भने उनलाई टक्कर दिन वाम गठबन्धनबाट उठाइएकी छन् माओवादी केन्द्रकी पम्फा भूषाल।
राष्ट्रिय रूपमा हामीले बनाएको नयाँ संविधानको पूर्ण रूपले कार्यान्वयन गर्ने र त्यस अनुरूपका नीति निर्माण गर्ने भूमिका हो। र राजनीतिक स्थिरता कायम गर्दै आर्थिक समृद्धि र विकास अहिलेको राष्ट्रको एजेन्डा हो, त्यसको कार्यान्वयन गर्ने र राष्ट्रलाई आर्थिक विकास र समृद्धितिर लैजाने।
यता भक्तपुरमा कायम भएका दुईवटा निर्वाचन क्षेत्र र प्रदेश सभाका 4 सदस्यका लागि नेमकिपा कंग्रेस र एमाले बीच प्रतिस्पर्धा हुँदैछ। प्रतिनिधि सभा सदस्यका लागि क्षेत्र नम्बर 1 मा प्रेम सुवाल र 2 मा अनुराधा थापा मगरले उम्मेदवारी दिएका छन्।
भारतीय दलाल र भ्रष्टाचारीहरूलाई निर्वाचनमा हराउनुपर्छ। देशको सार्वभौमिकता, भू अखण्डता र नेपाली जनताको स्वाभिमान रक्षाको लागि पार्टीले मलाई उम्मेदवार बनायो।
भक्तपुरको क्षेत्र नम्बर 2 मा कंग्रेसका तर्फबाट पूर्व सभामुख दमननाथ ढुङ्गानाले उम्मेदवारी दर्ता गराएका छन्।
जनताको विश्वास पाउँछ भनेरै पार्टीले मलाई चाहिँ नि यो जिम्मेदारी सुम्पिएको छ। म सधैँ जनताको लागि काम गरेको, जनताप्रति विश्वास गरेको मान्छे हुँ। जनताले चाहिँ नि जरुर आफ्नो प्रतिनिधिको चाहिँ त्यो जिम्मेदारी सुम्पन्छ भन्नेमा म विश्वस्त छु।
ढुङ्गानालाई टक्कर दिन वाम गठबन्धनबाट एमालेका महेश बस्नेतले उम्मेदवारी दर्ता गराएका छन्। 2048 सालको आम चुनावदेखि निरन्तर जित्दै आएका नेमकिपा अध्यक्ष भने यसपटक प्रत्यक्षतर्फको चुनावमा पछि हटेका छन्। हिमालय टेलिभिजनका लागि भक्तपुरबाट मोहन बल्ल र क्यामेरामा वाइपी घिमिरेको साथमा नबिना श्रेष्ठको रिपोर्ट।